Hello everyone, welcome back. आज हाम्रो पार्ट 8 लास्ट पार्ट हो हैन। यसपछि हामीले चाहिँ ओफिसियल्ली पाइथन ज्याङ्गोको युज गरेर हामीले चाहिँ केमा एप बनाउन सिक्छौँ कि खासमा वेब एप्लिकेसन नै भनिन्छ, थाहा छ नि यो कुरा, त्यो बनाउन सिक्छौँ। अनि कुरा आयो पेमेन्ट गेटवे हैन, अनि लाइभ चाहिँ तपाईँको वेब आरटिसीबाट web socket connection, video call गर्ने कसरी यताउति सब सिकाउँछु मैले है। त्यो कुनै पनि कुरा छोडिन्न कि, टाइम लाग्ला बिस्तारै बिस्तारै, तर सबै कुरा चाहिँ डिटेलमा मैले बताउँछु। अनि अर्को कुरा पर्फर्मेन्स वाइज खोज्नुहुन्छ भने you should हैन, हेर्नुहोस् म तपाईँलाई एउटा चिज देखाउँछु के। यहाँ गयो भने ब्याकएन्ड फ्रेमवर्क ऱ्याङ्किङ भनेको मैले, ऱ्याङ्किङ बेन्चमार्क पनि आउँछ कि यहाँ। अनि पर्फर्मेन्स हेर्नु, पर्फर्मेन्स वाइज हेर्ने हो भने अब जुन इम्पोर्टेन्ट चाहिँ जसको चाहिँ कुन काम छ नि त, के भन्छ अरे, जस्तो पर्फर्मेन्स छ त्यस हिसाबले हामीले चाहिँ गर्ने हो के। हेर्नुहोस् रस्टको जुन एक्टिक्स छ त्यो बहुतै चाहिँ टप वानमा चाहिँ आएको छ। अनि सी सार्पको ASP.NET, गोको फाइबर, अनि जेएस नोड एक्सप्रेस छ हैन, यो आएको छ के। अब मैले जेएस त सिकाउँछु, एक्सप्रेस सिकाउँछु, गो यताउति नसिकाएर मैले डाइरेक्ट के सोचेको रस्ट हैन, नत्र भने ASP.NETमा चाहिँ मैले सिकाउने चाहिँ सोचिरहेको के। अनि डाटा स्ट्रक्चर एल्गोरिथम पनि सिकाउने चाहिँ रहर छ, तर चाहिँ के भन्छ अरे टाइम चाहिँ त्यस्तो हुँदैन कि, एउटा हैन कोही टिममा आयो भने चाहिँ सिकाउन सकिन्छ, नत्र भने आफूले सब गर्दा अब ज्याङ्गो पाइथनले नै अलिकति टाइम लिन्छ, किनभने कम्प्लिट सिकाउने हो नि त ज्याङ्गो, कुनै पनि कुरा छोड्दिनँ कि मैले। त्यसपछि अनि जेएस पनि कम्प्लिट हुन्छ, नोड पनि जेएस नोड र एक्सप्रेस कम्प्लिट नै हुन्छ। त्यसपछि कि हामी सी सार्पमा, यदि सी सार्पमा गइन्छ भने बिगिनिङबाट सी, सी प्लस प्लस अनि सी सार्प सिक्ने हो। डाइरेक्ट सी सार्प र ASP.NETमा जान्न म, सी कम्प्लिट गरेर सी प्लस प्लस कम्प्लिट गरेर बल्ल सी सार्पमा, सी सार्प अनि डट नेट सिक्ने बल्ल है, नत्र डाइरेक्टली रस्टमा, जुन रस्ट छ हाम्रो, रस्ट चाहिँ डाइरेक्ट इन्स्टल गरेर मैले चाहिँ देखाउँछु। अनि गो ल्याङ्ग्वेज थियो के अरे छैन अहिले, केही भएन। सी प्लस प्लस त छ मछिम होइन, सी कम्पाइलर चाहिँ छ। अब डट नेट सिके पनि त्यस्तो केही फरक पर्दैन, त्यही हो है। ज्याङ्गोले खास ज्याङ्गो काम के हो भने सजिलोसँग छिट्टो चाहिँ वेबसाइट बनाउन काम गर्छ यसले होइन। अब मल्टी थ्रेडेड कोड चलाउनको लागि ज्याङ्गो सेलेरी युज गर्न सकिन्छ हामीले यसको चाहिँ मल्टी थ्रेडेडको लागि होइन, त्यो पनि मैले बताउँछु। अब त्यही हो, अब ज्याङ्गो चाहिँ अलिकति स्लो हुन्छ, त्यो कुरा पनि ख्याल गर्ने, त्यस्तो स्लो हुन्न, तर मैले भन्न खोजेको मिलियन रिक्वेस्ट आयो एकै सेकेन्डमा भने चाहिँ त्यतिखेर चाहिँ रस्ट ज्याङ्गोलाई चाहिँ अलिक गाह्रो पर्न सक्छ भनेको कि, मिलियन चाहिँ त्यसरी आउँदैन नि त है। कति वेबसाइट ज्याङ्गोमै चलिरहेको पाइथनको युज गरेर, जस्तो युट्युबको कुनै कुनै कुराहरू जुनमा ज्याङ्गो चाहिँ के भयो फास्ट छ त्यो काम चाहिँ गरिरहेको हुन्छ। अब आज हामीले ज्याङ्गो डिबग टुलबार चाहिँ युज गर्छौँ है। One of the Django strength is rich ecosystem of third party package. They are community develop package that can be use to quickly improve the feature. अब कम्युनिटी डेभलप प्याकेज हुन्छ, यसमा चाहिँ प्याकेजहरू दिएको हुन्छ जसलाई युज गरेर हामीले चाहिँ ज्याङ्गो एप्लिकेसनले राम्रो इम्प्रुभ गर्न सकिन्छ है। अब यहाँ लेखेको छ installing Django debug toolbar. Django debug toolbar is useful tool for debugging Django web application. It is a third party package maintain by Jazzband organization. Jazzband अर्गनाइजेसनले बनाएको छ हैन। अब यो चाहिँ टुलबारले helps to understand how your application function and to identify problem. एप्लिकेसनले कसरी काम गर्यो अनि प्रब्लमलाई आइडेन्टिफाई गर्ने हेल्प गर्छ। It does so by providing panel that provide debug information. यहाँ एउटा प्यानल प्रोभाइड गर्छ अरे जसमा डिबग इन्फर्मेसन हुन्छ। फर इक्जाम्पल अब हामीले मेन कुरा त हाम्रो जुन यहाँ हाम्रो कोड भन्ने जुन फाइल छ यसलाई एकचोटि ओपन गरौँ। पार्ट 8सम्म चाहिँ बनाएको छु मैले, एभाइलेबल हुन्छ यो सबै कुरा चाहिँ, तर एकचोटि कोर्स भ्याएपछि मैले एभाइलेबल गराउँछु होइन। पहिले गऱ्यो भने चाहिँ त्यही हेर्दा हेर्दै मान्छेले चाहिँ के गरिदिन्छ, पढ्दै पढ्दैन कि है, त्यो मैले गर्दिनँ त्यस्तो काम। डाट छ, एप डेभलपमेन्ट पनि सिक्ने हो, सबै सिक्ने हो, जिन्दगीभर त पढ्ने त हो नि होइन र। अब इन्टरप्रेटर सिलेक्ट भयो। मेन कुरा मैले के सिकाएको थिएँ, पाइथनको सर्भर कसरी रन गर्ने, Python manage.py run server, manage.py run server। ल अलिकति जुम गरिदिन्छु मैले है। ल Python manage.py run server, code नभुल्ने है। मैले चलाएँ भने यो अब एप चाहिँ चल्यो। अब एप कहाँ गएर हेर्नु मिल्छ, डाइरेक्टली यहाँ गएर हेर्नु मिल्छ है। तर किन आएन त यहाँ, यसले एडमिन र एपिआई सर्च गरेछ। ल तर एपिआई होममा गयौँ भने केही पनि भेटाएन।
एपिआई गयौँ भने हामीले कलर चेन्ज गरेको थियौँ नि, स्ट्याटिक फाइल लोड स्ट्याटिक गरेर त्यही आएको छ कि। What is capital of नेपालमा गएर यहाँ भोट गर्नु पाइन्छ। यहाँ पनि हामीले चेन्ज गरेको थियौँ होइन। ल, अब यसलाई रिफ्रेस गरौँ। अब अरू त के गर्न सकिन्छ र? यहाँ 1 लेखेपर के हुन्छ? क्वेसन नम्बर 1 आयो होइन। 1 हो कि के हो खै, हटाउ अब यसलाई। यो हाम्रो चाहिँ के भन्छ अरे, ब्याक युआरएलको जुन हेडर छ नि त्यहाँ गएर हेर्नु मिल्छ कि। भन्न खोजेको जे जे बनायौँ नि हामीले, जस्तो युआरएलमा गएर हेऱ्यौँ भने यहाँ केही 1 पास गऱ्यौँ भने जुन भ्यू डिटेल भ्यू छ नि क्वेसनको त्यो आउँछ। अनि 1 डट रिजल्टमा गऱ्यौँ भने हेर, मैले भन्न खोजेको 1 डट नभएर स्ल्यास हो कि। रिजल्टमा गयौँ भने हेर दिल्लीमा 1 यताउति जति भोट गरेको नि त्यो। अब भोट गर्न पाए मन लाग्यो त्यहाँ जाने, होममा गरे पर हामी डाइरेक्ट होममा आइयो है। ल, अब यो रेड देखायो नि, नझुक्किने इरर होइन, एउटा चाहिँ यो पाइथनको मैले त्यो चलाएको छ कि के भन्छ अरे एक्सटर्नल एक्सटेन्सन, त्यसले गर्दा आएको छ है। ल, टेक्नोलोजी एकदम सजिलो छ, आफू चाहिँ नातिकन हेर्नुपर्छ अनि हरेक कुराले बिस्तारै सिक्यो भने चाहिँ बल्ल बुझिन्छ। हामीले के गर्ने, ज्याङ्गो डिबग टुलबार इन्स्टल गर्ने। यसको कोड के छ, पाइथन अनि हाइफन एम भनेको छ। यो नगरे पनि केही हुन्न, त्यही नि एकचोटि यसले भनेपछि किन हो र होइन र। अब यो फाइल सबलाई बन्द गरौँ। अब एउटा नयाँ चाहिँ टर्मिनल चालु गरेर के लेख्ने, Python -m pip install Django debug toolbar, Django debug toolbar install गर्ने। अब यसले ज्याङ्गोको डिबग टुलबार इन्स्टल गर्दैछ है, इन्स्टल भयो। अब ज्याङ्गो डिबग टुलबार चाहिँ के भन्छ अरे, इन्स्टलेसन गाइडमा गएर हेर्ने भनेको छ। अब जाऊँ न यहाँ, ल हामी लिङ्कमा अब चालु हुनुपर्ने हो, लिङ्क चालु भयो, हुन त दुईवटा आयो। ल हेर, अब यो पढेर अब यसमा के गरेको छ भन्ने हेर्ने हो। यहाँ त यति हो यो चाहिँ। अनि थर्ड पार्टी प्याकेजहरू छ, त्यहाँ गएर हेर्न मिल्छ भनेर। यसमा धेरै केही छैन। यहाँ गएर पनि गरमलाई काम गर्ने पर्यो हामीले। ल यहाँ गएर हेर्नु पर्यो है। अहिले फिलहाललाई यसलाई साइड बाई साइड गरौँ के। ल, each of the following step need to be configure भने the debug toolbar now support Django asynchronous view, asynchronous view पनि यसले सपोर्ट गर्छ, but still lack the capability of handling concurrent request. Concurrent request handle गर्न सक्दैन। इन्स्टल गर्यो होइन, अनि इन्स्टल्ड एपमा गएर हामीले के गर्ने, यहाँ जुन छ हाम्रो कन्ट्रोल बी गर्ने, अलिकति सानो गराएँ है मैले है। अनि यसलाई केही नगरौँ, चलिरह, यो हामीले हाइड प्यानल गरेको के। अब सेटिङमा जाने, मेन हाम्रो के हो, मेन प्रोजेक्ट इक्जाम्पल हो। यसको सेटिङमा गएर अरू त एप हुन् के होइन। अब यहाँ के गर्ने, ज्याङ्गो कन्ट्रिब स्ट्याटिक फाइल्स भनेको छ, स्ट्याटिक फाइल चाहिँ इन्स्टल गर्नु पर्यो अरे, पहिलेदेखि छ। ल स्ट्याटिक युआरएलमा स्ट्याटिक छ कि छैन? स्ट्याटिक युआरएलमा स्ट्याटिक छ। Ensure that यो template setting content Django templates भन्ने छ। टेम्प्लेट सेटिङमा चाहिँ हाम्रो के छ त, ज्याङ्गो टेम्प्लेटै छ, एपडिआइआर ट्रु छ, इन्स्टल the app. त्यसपछि यो एपलाई इन्स्टल गर्ने, जति पनि छ प्याकेजहरू है, अब जस्तो जे चाहियो आफूलाई त्यो प्याकेजहरू इन्टिग्रेट गर्नु पाइन्छ कि अथेन्टिकेसन यताउति। Check out the configuration example in the example app भनेको छ। कहाँ छ त example app? Configuration example in example app भनेको यो चाहिँ एसिङ्क्रोनस सर्भरको छ। यसमा टेम्प्लेट्सको के बनायो त यसले? यसले डाटाबेस अलग अलग युज गरेको, त्यो गर्नु पर्दैन। खास हामीलाई चाहिने हो कि नचाहिने हो थाहा नै छैन। यसलाई हामीले न्यू ट्याबमा ओपन गरौँ है। एडिङ युआरएल भन्यो, URL pattern plus debug toolbar. जस्तो हाम्रो प्रोजेक्टको URL कन्फिगरेसनमा प्लस डिबग टुलबार हामीले एड गर्ने अरे, तर सुरुमा के गर्ने, ज्याङ्गो डिबग टुलबार इम्पोर्ट पनि गर्नु पर्यो है। ल, मिडलवेयर एड गर्ने, सेटिङमा गएर कन्ट्रोल सी गरेर मिडलवेयर गर्ने। जति सक्दो चाहिँ माथि राख्नुपर्छ भनेको, एज अर्ली एज पोसिबल भनेको छ, भनेपछि सेक्युरिटी पछि राखौँ होइन। Configure internal IP, the debug toolbar is shown only if your IP address is listed in Django's internal IPS भनेको छ। अब इन्टरनल IPS मा चाहिँ राख्नु पर्यो। This mean that for local development you must add 127.0.0.1 to internal IPS। यसमा चाहिँ हामीले केही नगरेर कपी पेस्टै गरौँ यसलाई है, कन्ट्रोल सी गरेर। यही नै सेटिङ थियो सायद है, कन्ट्रोल बी गरौँ। मैले भन्न खोजेको अल्ट सिफ्ट एफ गरे पनि फर्मेट हुन्छ। अब मैले भन्न खोजेको जुन यहाँ डिबग टुलबार छ नि, अब यसमा चाहिँ यसले म्यानेज डट पिवाई केही गरेन, यसलाई के गरेको छ र, के गरेछ र, के गरेको छैन होइन। Toolbar dot PNG example dot DB गर्यो, डाटाबेसको इक्जाम्पल यताउति। तर हाम्रो सेटिङ जुन छ यसमा के गर्यो, इन्टरनल IPS भनेर लेखेको छ होइन। इन्स्टल एपमा अनि के लेखेको, इन्स्टल एपमा डेफाइन यता अरू सर्भर टाइप लेखेको हो यो, हामीले यति गर्ने होइन। डिबग टुलबारले इन्स्टलै गरेको छैन। टेम्प्लेट्समा के गर्यो, टेम्प्लेट्समा यसले पाथ मात्र कन्फिगर गरेको, OS path join base DIR को जुन पाथ छ पाथ, त्यसमा चाहिँ इक्जाम्पल टेम्प्लेट जोइन गरे हेर, बेस DIR कति न कति होला नि यसमा। ब्याकएन्ड ज्याङ्गो टेम्प्लेट ब्याकएन्ड छ, एप डाइरेक्टरी ट्रु छ, डाइरेक्टरी चाहिँ अनि बेस डाइरेक्टरीमा जुन एक्जाम्पल र टेम्प्लेट छ त्यसभित्र चेक गर्नको लागि DIRs गर्यो। अनि अरू त के गर्यो अरे, विस्गी र एसगी बनाएको छ, हामीलाई त्यो फरक पर्दैन, विस्गी नै काम गर्छ, एसिङ्क्रोनस सर्भर युज गरेर छैन अझै है। डाटाबेस चाहिँ डिफल्ट युज गरेर क्यासे अनि डाटाबेसको यो, अरू त केही छैन, यही नै थियो। URLs के गरेको छ, URL प्याटर्नमा के गर्यो भने लास्टमा डिबग टुलबार URLs add गर्यो, जुन हामीले गरिसक्यौँ URLsमा होइन। अनि अरू त के पो गरे र, पाथ गरेर HTML path मात्र दिएको छ, के अरू त यति त गरेकै छौँ हामीले, अरू यस्तो के हेर्नु परेन। टेस्ट भ्यू बनाएको छ, टेस्ट केस बनायो के, यो टेस्ट त हामीले बनाइसक्यौँ, अलिकति हेऱ्यौँ बेसिक अलिअलि है। भ्युजहरू के छ र, भ्युज इन्क्रिमेन्ट यताउति, सेसन भ्यालु, बस यो सजिलो छ, यो पछि हेरौँला। इन्स्टल गरेर होइन। You can change the logic of determining whether or not the debug toolbar should be shown with the show toolbar callback option भनेको। Show toolbar callback भन्ने पनि कुनै अप्सन होला नि त, फङ्सन कल गर्छ होला यसले, त्यही भएर हेरौँ न के छ। कन्फिगरेसनको कुरा हो यो, अहिले हेरौँला है। Disable the toolbar when running test भने अब if you are running test in your project you shouldn't activate the toolbar, you can do this by adding another setting. अब चाहिँ के भन्छ अरे, डिसेबल गर्न सकिन्छ टेस्टको लागि है, टेस्ट गरेको भए त्यसलाई चाहिँ टुलबारलाई डिसेबल गर्ने। URL configuration file पनि हामीले चेन्ज गरेन र, हेर गऱ्यौँ ल होइन, डिबग टुलबार हामीले चेन्ज गऱ्यौँ। ट्रबल सुटिङ भन्यौँ। अब यसमा अब के छ अरू, यसमा अरू त केही छैन। ज्याङ्गो च्यानल्सको लागि है, हाम्रो चाहिँ त्यति जरुरत छैन हाम्रो लागि है। अब एकचोटि हेरौँ त।
DJDT is not registered namespace भन्यो। डाटा रेन्डर प्यानल URL कहाँ गडबड गऱ्यौँ त हामीले? पोल्सभित्र जुन भ्युज छ इन्डेक्स भ्युज, अनि इन्डेक्स भ्यूमा गएर हेर्दा URL DJDT भनेर रेन्डर प्यानल भनेपछि कहीँ न कहीँ हामीले गडबड गऱ्यौँ यसमा हैन। अब यसलाई सल्भ गर्नु त पर्यो। रिफ्रेस गर्ने नि स्ट्याटिक नो रिभर्स म्याच भन्यो। एकचोटि यसलाई हटाऊँ त। यसलाई URL जुन छ यसलाई यहाँ नगरेर कन्ट्रोल एक्स गरेर होइन यसलाई हटाइदिउँ। हुनु यसलाई डाइरेक्टली यसमा पेस्ट गरौँ कि कन्ट्रोल भी। अनि जुन URL छ यो URLsमा गएर यसलाई हटाएर सायद यता गरे हुन्छ कि हुनुपर्ने हो। अब अलिअलि चेक गरौँ है, भयो बल्ल होइन। What is capital of China? तर डिबग टुलबार कहाँ आयो त खै त, एकचोटि हेरौँ है ल। अनि अर्को छ हाम्रो कन्फिगरेसन छ। अब बल्ल कन्फिगर गर्ने होला नि। ज्याङ्गो टुलबार प्यानल छ, के के हामीले चाहिँ राख्ने भन्ने कुरा छ। सब राखौँ, केही नगरेर सेटिङमा गएर के गरौँ भने कन्ट्रोल होइन डिबग टुलबार हो नि त, यसो यहाँ डिइबी टुलबार गरेर कन्ट्रोल भी गरौँ ल। टुलबार चाहिँ प्यानलहरू होइन। ल, this setting allows you to add built-in panel that aren't enabled by default, add third party panel अरे remove built-in panel, change the order, यताउति गर्नु मिल्छ। टुलबार अप्सन भनेको छ, डिसेबल प्यानल भनेको छ। डिसेबल प्यानल चाहिँ the dictionary contain all the configuration option, some apply to the toolbar itself भनेको छ। डिसेबल चाहिँ गर्नु पाइयो। इन्सर्ट बिफोर भनेको छ, अनि डिफल्ट चाहिँ बढी छ। अनि त toolbar searches for this string भनेको छ, इन्सर्ट बिफोर गर्नु पाइयो। Is running test भनेको छ। रेन्डर प्यानल डिफल्ट नोन छ। Memory on the server and load them on demand. अनि रेन्डर प्यानल चाहिँ if set to true it will disable history panel and render panel inside every page, this may slow down page rendering भनेको। रेन्डर प्यानल चाहिँ ट्रु गरौँ है, हामीले हेर्ने हो कि यहाँ के गरे यसले भनेर। ट्रु, ल रेन्डर प्यानल्स ट्रु भयो हैन। अनि सो कोल्याप्स्ड अनि डिफल्ट फल्स छ। Show toolbar callback, this is a dotted path to a function used for determining whether the toolbar should be show or not. And dotted path जुन एउटा फङ्सनको लागि हुन्छ। The default checks are that debug must be set to true and the IP of the request must be internal IPS भने। You can provide your own function callback request. हामी own function आफ्नो फङ्सन प्रोभाइड गर्न पनि पाइन्छ है। अनि debug toolbar do not use debug toolbar config गरेर show toolbar callback lambda request यताउति प्रोजेक्ट सेटिङमा युज नगर्ने अरे। Django configuration setting dot debug expect गर्छ, ठिक छ। Toolbar language update on fetch भनेको छ, अनि एक्स्ट्रा सिग्नल भनेको छ that might be in project, यो चाहिँ हाम्रो चाहिन्न।
Without grouping. अब यहाँ के भनेको छ त भने प्रिटिफाई एसक्युएल भनेको छ, कन्ट्रोल एसक्युएल टोकन ग्रुपिङ भन्यो। यो परेन, यत्रो पढ्न चाहिँ पर्दैन के अरे। The debug toolbar uses CSS variable to define font and color भनेको छ। अनि this allows changing font and color without having to override many CSS variable. For example, if you prefer Roboto instead of default list, you could add debug toolbar base.html भनेको छ। यसलाई केही गर्नु पर्दैन, हामीलाई चाहिन्न यो। सिस्टम चेक भनेको छ, can verify the Django setup configuration. The following system check help verify the Django debug toolbar setup and configuration भनेको छ। यो परेन। डिबग टुलबार चाहिँ डिस्प्ले ट्रु छ भने मात्र आउँछ अरे के। अब यसमा हामीले केही इरर दिउँ न हैन। API 3 छ नि, युआरएल भ्यूमा गएर यहाँ चाहिँ जस्तो क्वेसन आइडी जुन मागेको छ भोटमा, के भयो त HTML डिटेलमा होला के यो टेम्प्लेट नेम detail.html। अब हेर आयो है, ल यही हो के ज्याङ्गो डिबग टुलबार यस्तो हुन्छ कि यहाँ आयो साइडमा हेऱ्यो सिग्नल यताउति प्रोफाइलिङ सेटिङ। ए के गर्यो त यसले इक्जाम्पल्स डट सेटिङ्सको सेटिङहरू चाहिँ देखायो यसले हैन। टाइमर टुगल थिम चाहिँ चेन्ज गर्यो यसले। ओहो डिबग टुलबारले यति देखाउँछ कि हिस्ट्री गडबड भयो भने देखाउने रहेछ यो। अब टुगल थिम यताउति हैन, डिबग टुलबारले यही देखायो कि यति। खै अब के हो यो मलाई त थाहा छैन, यसको धेरै युज कहाँ हुन्छ कसो हुन्छ त्यो त पढे थाहा हुन्छ यहाँबाट यसरी। ए टेम्प्लेट डजन्ट एक्जिस्ट यताउति जुन ठिकै छ, टेम्प्लेट डजन्ट एक्जिस्ट भन्यो, टुलबार इजन्ट डिस्प्लेड भन्यो। अब इन्टरनल आइपिएस यताउति राख्ने के के भन्ने यहाँ प्यानल्स भन्यो, भर्जन टाइमर सेटिङ्स यताउति सब के के चेन्ज गर्न पाइन्छ के के। अनि कमान्ड्समा गयौँ भने के छ यहाँ डिबग एसक्युएल सेल गरेपछि चाहिँ इन्टरेक्टिभ पाइथन सेल चाहिँ यसले लोड गर्छ अरे। खै अब चाहिए परेको गर्ने न त नि, यस्तो बढी त्यति चाहिन्न कहीँ नि, यति राखेर के फाइदा अब हेडर सेडर अब होला केही फाइदा यसको थाहा छैन, तर यसले गर्यो के भन्ने कुरा हो के। हाइड गऱ्यौँ भने डिजेडिटी आयो यहाँ।
होमवर्क गर्यो कि नै भने मैले
Intercept direct
जब कि 3 दिन छुट्टी भयो, मैले यसलाई काठमाडौँबाट
requested detail view setting यताउति
पढ्न आइज है, पढ्न आइज भनेर फ्राइडे जबरजस्ती पढाएन र मैले फ्राइडेको एउटा
हिस्ट्री ए देखाउँदो रहेछ हौ, हिस्ट्री भने पनि देखाउँदो रहेछ, केही न केही त रहेछ यसमा। स्विच भन्यो होइन, रिक्वेस्ट भेरिएबल नो डाटा ए देखाउँदो रहेछ है। भर्जन ज्याङ्गो सेटिङ भनेर सेटिङ फाइल देखाउँदो रहेछ, हेडर्स भनेर यहाँ हेडर्स देखाउँदो रहेछ। ओहो बल्ल थाहा भयो है। ल यस्तो चाहिँ रहेछ। रिक्वेस्ट चाहिँ डिटेल भ्यू चाहिँ छ, रिक्वेस्ट भ्यू फङ्सन चाहिँ polls view detail view keyword argument PK1 छ होइन, देखायो। एसक्युएल चाहिँ तिनवटा क्वेरी हेर, सिलेक्ट फ्रम भनेर क्वेरी, ओहो ठिक छ ठिक छ। यो चाहिँ यस्तो पो रहेछ त है, एसक्युएल सिलेक्ट गरेर ओ फेरि सेट हो हेर अब हामीले चाहिँ टेम्प्लेट्समा गयौँ भने एउटा टेम्प्लेट नन रेन्डर्ड भयो, इरर आएपछि देखाउँदो रहेछ। अलर्ट्समा गयौँ भने कुनै अलर्ट छैन। क्यासमा गयौँ भने हेर क्यासै छैन। सिग्नलमा गयौँ भने 34 सिग्नल रिसिभ भयो, हेर कतिवटा सिग्नल के के जस्तो। प्रोफाइलिङ गऱ्यौँ भने, सिलेक्ट गऱ्यौँ भने प्रोफाइलिङ चाहिँ देखाएको छ। ल ठिक छ, यही नै हो होइन। ज्याङ्गो डिबग टुलबार हेर्ले लास्टमा थाहा भयो कि हामीलाई होइन। यस्तै छन् टन्नै प्याकेजहरू हुन्छ। यसलाई मैले अलिक केही नगरेर मैले यहाँ गएर djangopackage.org Django package, यहाँ एप पनि छ मसिम त एउटा, यसको चाहिँ वेबसाइटलाई एप बनाएको के है। ल भएर ए जति पनि प्याकेज ए के के छ, के के क्यालेन्डर छ, तिमीले क्यालेन्डरमा गऱ्यो भने यहाँ छ होइन। अनि अर्को पेमेन्टको लागि कसैले भन्छ भने त्यसको म अलग एउटा भिडियो बनाउँछु यसपछि। अनि त्यसपछि डाइरेक्टली हामी मोडलहरू पढ्न थालिन्छ, मोडलहरू कसरी युज गर्ने के गर्ने भनेर होइन, डट कसरी बनाउने मोडलको बारेमा, डाटाबेस सबै कुराहरू चाहिँ अब वान बाई वान आउँछ है। हेर इभेन्ट सोर्स यताउति, अब जसले यसले के काम गर्ने भन्ने कुरा यहाँ क्लिक गऱ्यौँ भने अब यसको बारेमा चाहिँ हेर गिटहबको पनि भयो, रेपो एक्टिभिटी भयो, अनि डकुमेन्टेसन यहाँ छ कि। हेर डकुमेन्टेसनमा गयो, क्लिक गऱ्यो भने यसले के गर्छ त, इन्ट्रो भनेको छ, स्विङ टाइम डकुमेन्टेसन कन्टेन्ट भन्यो, इन्ट्रोमा क्लिक गरौँ। Swing Time is a Django application similar to stripped down version of iCal for Mac OS or Google Calendar. Swing Time provide a models event model that act as a metadata container for one or more model.occurrence object which describe specific start and end time. अब यो चाहिँ यसको काम चाहिँ कुनै हुन्छ नि, अब डेटहरू लिएर केही काम गर्ने टाइपकै, अब यति मिति भयो सिग्नल पठाऊँ, अब चाहिँ पेमेन्ट गर्नु है भन्ने टाइप, त्यस्तो चाहिँ यसको युज हुन सक्दो रहेछ होला, त्यही होला। त्यसरी मैले पढेन केही नि। ल हेर आजको भिडियो यहीँ एन्ड गरौँ है। अलिकति हामीले चाहिँ यसको हेऱ्यौँ डिबग टुलबारको बारेमा, लास्टमा भए पनि थाहा भयो हामीलाई कसरी काम गर्दो रहेछ भनेर। देखाउँछ इन्फर्मेसन इरर भएको जे जस्तो छ है, अलि डिटेलमै देखाउँदो रहेछ फेरि है। ल यो प्रोडक्सन वाइज चाहिँ धेरै त्यसरी युज हुन्न, हामीले बेसिकली चाहिँ टेस्टहरू रन गरिन्छ, त्यसपछि नै काम गरिन्छ। ल आजको भिडियो मैले यहीँ एन्ड गरेँ। त्यसपछि अब हामीले चाहिँ लस्करै चाहिँ बेसिकबाट स्टार्ट गरेर प्रो लेभलको ट्रेनिङ गर्छौँ, सबै सिक्छौँ। Thank you so much for watching. आजको भिडियो यहीँ एन्ड गरेँ।